हेलो नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। के छ, आरामै सन्चै हुनुहुन्छ? सो भिडियो हेर्नभन्दा पहिला सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला, किनकि साह्रै थोरै हुनुहुन्छ मेरो लाइक सब्सक्राइबर, अलिक बढाइदिनुहोस्। आज चाहिँ हामी फ्राइडेको दिन यसो घुमघाम छौँ, अर्जुन सेन्चुरी र म यसो घुम्न जाँदैछौँ। कता हुन्छ के हुन्छ एउटा कुरो भन्छु है म तपाईँहरूलाई, आजको भिडियो चाहिँ गोप्रोबाट भइरहेको छ। त्यही भएर अब हामी कता कता गइन्छ म तपाईँहरूलाई देखाउँछु, दिनु होला है।
हेर्न कि तेरो तानो हेर्दा एकचोटि यति
ओके ल, अरू चाहिँ अब हामी बाइकमा हुन्छ, बाइकमा गोप्रो अड्काएर टक्क हिँडिन्छ, किनकि ती अफ भइहाल्छ त बोल्दा बोल्दै के हो।
अफ त भएन, स्क्रिन हो।
आहा ए ठिक छ।
एक मिनट अफ हुने बनाएर रहेछ त स्क्रिन। एक मिनट नगरौँ है, ब्याट्री सेट भइन्छ फेरि।
अँ के त्यो ब्याट्री दुइटा खाके ल।
कहिले
अब हामी हिँडेपछि म देखाउँछु है त तपाईँहरूलाई। मेरो कपाल हेरेर नि लाइक सब्सक्राइब गरिदिनु होला। काउसतीको भ्यू हेर्नुहोस् गाइज, यस्तो दामी छ। सर 28 बिघा है होइन, 28 बिघा। यता छ काउसती। को हो त्यो? ए है त दामी बनाएर हेर्दा। हेर्नुहोस् गाइज काउसतीको भ्यू। मोबाइलले त धेरै राम्रो खिच्दो रहेछ त होइन। ल गाइज यही हो काउसतीको भ्यू, हेर्नुहोस् काउसती एरिया यति ठुलो छ हाम्रो अर्जुन र साइलीको घर।
सेन्चुरी भन्न रसाइले
ए अर्जुन सेन्चुरीको घर हो यो। ल गाइज हामी चाहिँ अब अर्जुनको घरबाट हिँड्ने हो होइन। अब कहाँ जान्छौँ भन्ने कुरो, कहाँ जाने, उल्टो लगाएको है टोपी किन? हामी अब सरर साइली डुङ्गा फेवातालमा भइरहेको भिडियो होइन, अँ भइरहेको रहेछ, यहाँ देखिन्छ ऐनामा।
भइरह होला नि त्यो त।
पहिलोचोटि चलाइरहेको नि त, पहिलोचोटि यताबाट जाने होइन। अब हामी कहाँ कहाँ जान्छौँ भन्ने कुरो।
वाइड एङ्गलमा राखेको कि केमा राखेको?
अँ
आइफोनमा रहेछ, वाइड एङ्गलमा राखेको।
के अरे? अँ वाइड एङ्गलमै छ क्या। अब सर यो काउसतीको भित्री बजार के ठाउँ अरे यो? 28 बिघा, 28 बिघा भन्छन्। सर ढुन्डीको छ होइन गाइस, के हुन्छ कसो हुन्छ। यसो नयाँ हुनेले लाइक सब्सक्राइब गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, फुल्ली सपोर्ट यस्तो तरिकाले भएन होइन। अब भिडियो आइरहन्छ मेरो, यो हप्तामा एकचोटि चाहिँ आइरहन्छ भिडियो, धेरै नआए नि दिनका दिन नआए नि लाइक सब्सक्राइब चाहिँ गरिदिनु ल, फुल्ली सपोर्ट चाहिँ गरिदिनु, गर्न पर्यो नि हो, गर्न पर्यो। कमेन्ट पनि गरिदिनु के कस्तो भइरहेछ भिडियो, मिल्यो कि मिलेन भनेर। हामी अब तलतिर जाँदैछौँ हाम्रो यात्रा।
मेरो साइकल हाल खतरा भनेर, मेरो साइकल हाल खतरा भनेर।
ल अहिलेलाई म यहीँ यति नै, फेरि म अहिले तपाईँहरूलाई देखाउँछु। ओके होइन ल, हामी चाहिँ अब यहाँ हाइयोमा आइयो, हाइयो काउसतीको बजार। ओइ खतरा छ त, कहाँबाट बाटो काट्ने हो, यतै रहेछ जाने हाइयो बजार। पारेर जाडो छ धेरै, हिँड्न पनि गाह्रो छ जाडो महिनामा। ओइ भाइ पर्खे पर्खे भाइ, रोक रोक भाइ, हामी कुन बाटो उताको जाऊँ है त। ओइ भाइ रेस खेलिदिउँ, रेस खेलौँ। अहिले भर्खर छोड्छु क्या, छोडिनँ कहाँ भेट्दो रहेछ क्या। बतातो भाइ बतातो, को बतातो।
त्यही पनि त्यस्तो गर्न त हुन्न नि त,
हतार हतार।
हामीलाई नि हतार छ नि त। बाटो त खतरा छ त हो, बाटो त कता ए है त यहाँ जहिले भिड हुन्छ किन हो? पहिला नि त्यो एउटै थियो को बाटो यहाँ अगाडि अलिक खतम छ नि त, यहाँ नयाँ ले ले
यताको रोड राम्रो भएपछि गाडी गरेर
ले ल ल ल ल म जान्दिनँ होइन, म त्यस्तो रेस त खेल्दिनँ,
भर्खर भर्खरै गयो भने मलाई टाउको पनि टेन्सन।
रेस त खेल्दिनँ म। रेस त हो, बाटो त यस्तो दामी बनाएको त यार, च्याप्प गरेर सुत्ने हो भने तातो हुन्थ्यो होला यहाँ त। को किन यस्ता गरेर सुत्नु? ओहो धुलो आइयो के यार, यहाँ बाटो कहिले मिलाउनु रहेछ। हामी डन्डा बजार आइयो, डन्डा बजार। ल ल ल ल ल ल डन्डा चोकै हो, डन्डा चोक आइयो हामी। यो गैँडा गैँडा डन्डा चोकमा गैँडा। ल हामी चाहिँ डन्डा चोकबाट सिधा तलतिर जाइदियो। मध्यबिन्दु सुनचाँदी पसल खुल्लै छ। यता त सब बाटो पिच भएछ, त्यो यो ठाउँ चाहिँ प्रगति भएछ। यो टुरिस्टहरू नि आउँदो रहेछन् यता।
परीक्षा गएको कि
यहाँ के महिना
म शङ्कर आएको
यो नेपाल फिल्म हामी गोछडा भन्ने ठाउँमा आइयो
गएर
होइन, ऊ त्यहाँ काम गरेको हो। हामी जाने यता होला, एकचोटि गएको ठाउँ त त्यसले यस्तो दामी छ कि त्यो ठाउँ फेरि। सुनचाँदी पसल तनहुँ भीमा टेढगाउँ कस्तो तनहुँ भीमा टेढगाउँ सुनचाँदी पसल। गोछडा पनि बजार भन्यो त यार यता।
है
हामी कहाँबाट झर्ने भन्दा यहाँबाट होइन,
तलतिर हो, तलतिर
चल अमलटारी आइछ यहाँ, अमलटारी आइयो हामी टक्क पारेर। होइन हामी जाने ठाउँ छुट्टै छ कि, यता त अमलटारी गोछडा भएर जाने होइन।
पिकनिक खान आएको
ल हामी चाहिँ तलतिर जाँदैछौँ, एकदम दामी ठाउँमा जाँदैछौँ। म तपाईँहरूलाई देखाउँछु अहिले कहाँ ठाउँमा भन्ने कुरो। अहिलेलाई यति नै, हस्त नमस्ते भन्न चाहन्छु। बाइक स्टार्ट भएर छ त्यहाँ, ठिकै छ होइन। गाइज हामी बाटो नचिनेर कहाँ कहाँ खेत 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 आइयो, बाटो यस्तो छ, हामी ठाउँमा पुगिन्छ पुगिन्न भन्ने कुरो हो। खेतै खेत खेतै खेत आइयो बाटो नचिनेर जाने भनेको ठाउँमा। एकचोटि पोहोर गएको क्या, दिनेखेर म गएको त्यो ठाउँमा यस्तो दामी थियो, त्यही भएर हो। यहाँबाट फिर्ता हुनु पऱ्यो भने बाटै छैन त बाटो,
बाटोहरू
यहाँबाटै जाऊँ है। के हो यार बाटो त यार छैन त यार। बारी बारीमा
अब त ठ्याक्कै बाघ बारी जस्तै बाटो
किन दौडाएको छ बाइक भन्यो भने खेत खेतमा अर्काको खेत खेतमा भनेर ध्यान गर्दै हान्नु। ओ के हो यो अदुवा। ल एउटा बाटो त आइयो,
यही बाटो।
यही बाटो त है यार। यता झापै त आउन आउन लाग्यो कि जस्तो ला हो कि जस्तो ला। के ठाउँ भन्छन् कि त्यसलाई खै। ए भाइलाई सोधौँ न भाइ, यता के त्यो चौर थियो नि ठुलो, कहाँ कता हो नि त्यो पिकनिक स्पोट जस्तो के,
नारायणी।
नारायणीको तिरमा के त्यो ठेलाहरू राख्छ नि चटपटहरू,
यताबाट सिधै जानुपर्छ।
यता हो कि यता हो?
यताबाट सिधै गएर अनि फेरि त्यो पिच बाटो हुन्छ।
त्यो अमलटारी होइन, त्यो अमलटारीभन्दा यतापट्टि के कता थियो नि? अँ नारायण माथिबाट यसरी जाने हो। ठाउँको नाम थाहा नभएको यस्तै दुःख पाइन्छ। त्यो फुच्चेले भने अमलटारी भनेर होइन, नारायणको यता तलतिर हो, त्यो अलि यतै जानुपर्छ क्या। ढिलो होला नि त्यहाँ त। एकचोटि आएको हो, बिर्सेँ के हान्ने, एक वर्ष अगाडि आएको। पहिला पनि त्यसरी पनि सोधी सोधी आएको हो, दिनेश गएको रहेछन् कहिले हो, अनि त्यसरी पनि सोधी सोधी आएको हो। अहिले पनि लास्टमा सोधी सोधी जानु पर्यो। हो यहीँ होला, पिच बाटोबाट यता यहीँ होला है, जान्छ जहाँसुकै। फाइनली हामी चाहिँ आइयो। यहाँ चाहिँ नारायणी हाइट भन्दा रहेछन् होइन। ऊ माथि हेर, माथि हेर न, ऊ बर्थडे रहेछ, बर्थडे पार्टी रहेछ। फाइनली आइयो हामी। यस्तो भनेर न तल नारायण छ क्या। फाइनली हामी यही हेर, ठाउँ कति दामी छ। ठिक छ नि छैन र? जाउँ पहिला नारायणी हेरौँ, अनि के के खाने के के खाने।
किन आएको हो
यहाँ के
जाउँ त नि,
जाऊँ नारायण देखाऊँ, त्यही भएर भनेर बन्द गर्छु। अनि त्यहाँ त्यसपछि खाना कता आइज नि त, चटपट चटपट खान परेमा आउनु होला।
त्यहाँ
यहाँ घाम तापेर यस्तो जाडोमा खान पाइन्छ। ए सेकुवा पनि पाइँदो रहेछ क्या, सेकुवा पनि पाइँदो रहेछ
सेकुवा पाक्छ त पाइहाल्छ।
यहाँ। टक्क चटपटहरू छ होइन। नारायणी कति राम्रो फुल फुलेको वासना छ नारायणीको किनारमा यस्तै छ। ल देखाउँछु चटपट चटपट खाएको पनि देखाउँछु तपाईँहरूलाई। आज चाहिँ मान्छेहरू कम रहेछन्, अस्ति हामी आउँदा चाहिँ अलिक धेरै थियो मान्छे चाहिँ, आज चाहिँ आज अलिक कम रहेछन् मान्छे। ठिक छ, रमाइलो गर्नुपर्छ फटफट। हामी चाहिँ यसो टक्क घाममा बसेर चटपट भन्ने यो ल्याइहा पानी एउटा चटपट भन्ने। नारायणीको तिरमा यस्तो बवाल बवाल ठाउँ छ होइन, टक्कै हेर यस्तो दामी है।
यस
कस्तो भइरह जस ठाउँ ठिक छ नि, म ठिकै ठाउँमा ल्याएँ नि होइन, ठाउँ नचिने पनि होइन।
एकदम ब्रदर।
टक्क हेर्नुहोस् यो पानी, नारायणीको पानी हाम्फालौँ,
Okay bro, I will.
नारायणीको पानी छुन पर्छ भन्छन्।
हो भेट्दै गयो भने बाटो हुन्छ यार।
टक्क सल्लै।
खै थोरै मलाई पनि खुवाइदियो त यार, मलाई डरै लाग्यो। यहीँ डुबाउँछ यार मान्छेलाई,
ऊ त्यहाँ पारी पनि छन् फुलहरू, फुल बगिरहन् त्यहाँ घुमघाम छ यता। यहाँ यस्तो पानी छ हेर्नुहोस् होइन, छोयो अहिले नारायणीको पानी
डर लाग्यो।
सर हेर्नुहोस् गाइज। अब चाहिँ हामी खै चटपट भन्ने थियो, आएन त चटपट होइन।
च्यानललाई चाहिँ सक्दो सब्सक्राइब गरौँ र भिडियोभरि हेरे नि हेरौँ, नहेरे नहेरौँ।
लाइक गरौँ, कमेन्ट गरौँ। यता ए पानी पनि ल्याइदिएर हेर्नु कसले। यहाँ दाइ के के हो थुप्रै ल्यायो त, 2-0 भनेको त बुढोले त थुप्रै ल्यायो नि त। ए आलुचप पनि हो, आलुचप। ल टक्क हामीलाई दाइले खानेकुरा ल्याइदिनु भएको छ होइन। यहीँ बस्नु दाइ, यहाँ दिनु त, जाऊ जाऊ माथि। पैसा हामी फर्किँदा दिए नि हुन्छ अहिले होइन, हिसाब गरेर।
खातामा लेख्नु न, अर्कोचोटि आउने बेलामा
ल thank you दाइ। जुत्ता खोलेर बस्ने कि जुत्ता? ओहो टेस्टी उठाइदिनु पर्छ है। ल सबै मिलेर खानुहोस्।
आइमाईको चाल भयो त यार, खुवाइदियो यार।
खान्छु है मैले, कस्तो छ?
कसैले हगेको छैन मुजी। धेरै मिठो,
जुत्ता खोल्छु है, जुत्ता खोलेर चक्कलमा ससुराली नै बसेर खाऊँ न होइन, खाना खाँदा ससुराली जस्तो बसेर खाऊँ।
Very good.
ल अब चाहिँ हामी खाइन्छ। आया मासु। ल ल अब खाएर भ्याएर म चाहिँ तपाईँहरूलाई देखाउँछु।
ल सुरु गर्दै हामी खाना ल। ओके, चाहिँ माछा मार्नु हुँदैछ नारायणीमा। हामी चाहिँ माछा यसो बेच्नुहुन्छ कि सोध्नु पऱ्यो क्या। टक्क नारायणीमा माछा मार्नु हुँदैछ। घुम्ने सङ्ख्या चाहिँ बढ्दैछ है, यता चाहिँ घुम्ने सङ्ख्या चाहिँ बढ्दैछ। मान्छेहरू चाहिँ आइरहनु भएको घुम्नको लागि। यहाँ चाहिँ माछा मार्दै हुनुहुन्छ। सोध्नु पऱ्यो माछा बेच्नुहुन्छ कि भनेर। जाल बगाउनु भएको रहेछ, जाल। हामीले नि यसरी नि गालीगण्डकी यहाँ बगाइन्थ्यो। ट्याक्क यहाँ जाल बगाएर यसरी। लगे दाइ माछा बेच्नुहुन्छ र? छैन माछा? माछै छैन अरे माछा। त्यारी जाल हो कि ठुलो जाल हो नि? त्यारी हो। ठुलो जाल बगाए पनि पर्छ होला है, पर्दैन र? त्यारी जालमा पर्छ माछा? पर्छ माछा? ए त्यारी भन्दाले नि खै त परेन त, माछै रहेनछ। हामीले किन्न भन्ने थियो कि। छैन अरे माछा किन्न भनेको माछै रहेनछ। अनि पारी यताको साइड भन्दा त पारीकै साइड पर्थ्यो होला त माछा। हो परेको छ। ऊ माछा मारे नारायणीमा। यता पनि हुनुहुन्छ फोटो खिच्नेहरू तर्फ सर। ए मान्छे नारायणीभरि मान्छे है,
नारायणभरि मान्छे
नारायणीभरि मान्छे। जाडो छ, हावा चलेछ, घाम पनि लाखा यता होइन। टक्क ए मैले त टोपी लगाएको छु, जाडो छ टक्क लगाएर। हाम्रो अर्जुन सेन्चुरी भाइ यहाँ हुनुहुन्छ। ब्याट्री चेन्ज गर्छु यसको भयो।
तल जा, भुइँ तल जा, तल
लगायत हामी चाहिँ यहाँबाट हिँड्यो, अब चलियो आजलाई होइन।
बाइक पनि देखिन्छ कि
अब रात पनि पर्न लाग्यो, घाम पनि हेर्नुहोस् पुरा रातो भइसक्यो। अब चाहिँ राम्रो छ जस दिनभरि बसेर अब हामी लाग्यो गाइज होइन। अब हामी घरतिर गइन्छ। ल अब भ्लग पनि यहीँ आजको लागि यहीँ टुङ्ग्याउँछु। हेरेर साथ दिनुभएकोमा धन्यवाद। लाइक सब्सक्राइब गरिदिनु होला। तपाईँहरू पनि आउनु इच्छुक हुनुहुन्छ भने आउनु होला। यो डन्डा सडकतिर हो, मलतिरै पर्यो। नारायणी के हो भन्दो रहेछ यता, नारायणी के हो ठाउँ भन्छ खै त्यो थाहा भएन। अब हामी लाग्यो गाइज। ल लाइक सब्सक्राइब गरिदिनु होला, कृपया सपोर्ट गरिदिनु होला। नयाँ नयाँ अब भर्खर भर्खर सुरु गरेको छ होइन, के कस्तो भइरहेको छ भनिदिनु होला, कमेन्ट गरिदिनु। आजलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु मेरो भ्लग भन्दै, यति भन्दै टाटा बाई बाई गर्दछु। हस्त।